ओ, कता कता?
उता उता।
यो उता उता भन्ने मान्छे चाहिँ को हो?
म हुँ प्रकृति, मलाई बाँच्न देऊ, म हुँ प्रकृति, प्रकृति प्रसाद हो मेरो नाम।
अनि प्रकृति प्रसादजी कता त लहर लहर?
Mind it, mind it. यो लहर लहर भन्ने शब्द ठिक भएन। मैले बुट लगाएको छु, बुट। त्यही भएर म हिँड्दाखेरि टक टक आवाज आउँछ। त्यही भएर सोध्नुहोस् कता टक टक।
ल टक टक चाहिँ कता नि?
यस, तपाईँले मलाई सोधिरहनु पर्दैन कता कता भनेर। तपाईँ मेरो के श्रीमती हो? घरमा उठे कि कता, यता जान लागि कता भनेर सोध्ने? Are you my wife to ask कता कता भनेर? फेरि एउटा कुरा याद राख्नुहोस्, I'm a graduate, I know all the rules. मलाई नियम थाहा छ, सरकारले बनाएको कानुन थाहा छ, मैले पढेको छु। सरकारले के भनेको छ त्यो सबै मैले अध्ययन गरेको छु। I'm a graduate, बुझ्नुभयो? सरकारले के भनेको छ भन्नुहोस्, के भनेको छ?
सरकारले निषेधाज्ञा जारी गर्दै अत्यावश्यक वस्तु र अत्यावश्यक काम नपरिकन कहीँ पनि ननिस्किनु भनेको छ।
यस, अत्यावश्यक वस्तु चाहिएको अवस्थामा मात्रै घरभन्दा बाहिर निस्किनु भनेको छ। त्यही अत्यावश्यक वस्तु लिनको लागि म घरभन्दा बाहिर निस्केको हो। Mind it.
ए, खाद्यान्न लिन जानला हो र?
खाद्यान्नभन्दा पनि अत्यावश्यक हो के?
औषधि हो र?
ए यार, do I look like a सिकेको औषधि यार? औषधिभन्दा पनि अत्यावश्यक के?
दुध दही पोसिलो खानेकुरो लिन जानला हो कि?
ए यार, तपाईँ जस्तो कमजोर देखिन्छु म? त्यो तपाईँ खानुहोस् यार। दुध दही मही यो सबैभन्दा पनि अत्यावश्यक वस्तु लिन जान लागेको हो क्या म।
ओहो, कतै अक्सिजन सिलिन्डर लिन जानला त होइन नि?
ए यार, what negative mind यार। त्यो अक्सिजनभन्दा पनि अत्यावश्यक वस्तु लिन जाँदैछु क्या म यार।
अब यो अक्सिजन सिलिन्डर भन्दा पनि अत्यावश्यक यो बेलामा चाहिँ के पर्यो तपाईँलाई?
हेर्नुहोस्, त्यो अत्यावश्यक वस्तु मेरो लागि के हो भन्दा मैले खाइरहने गुट्का।
गुट्का?
यस, तपाईँ खानुहुन्छ?
खाँदिनँ।
त्यो नखाने मान्छे त्यसको तलतल थाहा हुँदैन। हेर्नुहोस्, गुट्का भनेको यस्तो अत्यावश्यक वस्तु हो कि दाल भात तरकारी जे दिनुहोस् होइन, जस्तै स्वादिलो खाना खुवाउनुहोस्, त्यो स्वादिलो खाना खाएर त्यो गुट्का पाएन भने टल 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 भएर दिमागै काम गर्दैन। त्यस कारण म आफ्नो दिमागको लागि स्थिर बनाउन, दिमागलाई काम गर्नुको निमित्त, म आफै सञ्चालन हुनको निमित्त होइन, मेरो लागि अत्यावश्यक वस्तु भनेको त्यही गुट्का हो। म गुट्का लिन जाँदैछु।
गुट्का अत्यावश्यक। यहाँ प्रहरी प्रशासन, फ्रन्टलाइनर हेल्थ वर्कर अफिसियल्सहरू चाहिँ दिन रात अहोरात्र भनेर चाहिँ हाम्रो सेवा सुरक्षाको लागि चाहिँ खटिरहने, तपाईँ चाहिँ लहर लहर गुट्का लिन जाने।
Mind it, not लहर लहर। I respect their job. You respect my sound, not लहर लहर। I am going talk, talk, talk because I am wearing boot.
A talk talk, graduate रे, टक टक गुट्का लिन जाने।
मिस्टर झुसवाला माइकवाला, tell me this honestly, तपाईँले यो मलाई सिरियसली हिर्काएको कि मजाकै मजाकमा?
सिरियसली मजाक मजाकमा।
बुझेँ बुझेँ बुझेँ, तपाईँले सिरियसली नै हिर्काएको रहेछ। एकछिन है, सिरियसली नै हिर्काएको रहेछ भन्ने मैले बुझेँ बुझेँ।
के बुझ्यो?
यो के बुझ्यो भन्दा पनि पहिला म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले जसरी हिर्काउनु भयो नि यो हातले मेरो गालामा, you touch my cheek with your hand, तपाईँको ह्यान्डमा चाहिँ ह्यान्ड सेनिटाइजर लाथ्यो कि लाथेन?
सेनिटाइजर।
लाथ्यो भनेको भए भइहाल्थ्यो नि, हिर्काउनै पर्छ र। मैले सबै कुरा बुझिसकेको छु। Thank you very much. भयो, म
के बुझ्यो? के कता पहिला के बुझ्यो भन्नुहोस् यहाँ।
देश विषम परिस्थितिमा छ, स्वास्थ्यकर्मीहरू अहोरात्र खटिरहेका छन् हामीलाई बचाउनको निमित्त। सबै बन्द भइरहेछ, म चाहिँ खुल्ला भएर हिँडिरहेको छु। खैर ठिकै छ, सबै हामीलाई बचाउनको निमित्त यसरी अहोरात्र खटिरहेका छन्। पुलिस प्रशासनले आफ्नो ज्यान जोखिममा राखेर हामीलाई बचाउने कोसिस गरिरहेछ। तर यस्तो अवस्थामा हामी अटेरी भएर हिँड्यो भने चाहिँ हामीले आफ्नो ज्यान बचाउन सक्दैनौँ। त्यो भएर अत्यावश्यक वस्तु चाहिएको भए मात्रै अत्यावश्यक वस्तु चाहिएको भए मात्रै तपाईँ घरभन्दा बाहिर निस्किनु होला, नत्र यो गुट्का सुट्काको निमित्त चाहिँ ननिस्किनु होला भनेर मैले बुझेँ।
अनि के लाएर हिँड्नुपर्छ?
प्यान्ट, सर्ट,
के रे?
यो मास्क पनि लाउनु पर्छ, मास्क पनि लाउनु पर्छ। हेर्नुहोस्,
अनि हातमा के दल्न पर्छ?
साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ। हेर्नुहोस्, तपाईँ म जस्तो पिटाइ नखाइकन मान्ने हो भने चाहिँ घरमै बस्नु होला। अत्यावश्यक वस्तु चाहिएको भए मात्रै जानु होला। मैले कुरा बुझिसकेँ। अब यो म झुसोला माइको कसम, लकडाउनको कसम, यही बहानामा यो गुट्का खान बानी पनि छोडिदिन्छु म। धेरै धेरै धन्यवाद मलाई गुट्काबाट छुट्याइदिनु भएकोमा। तर जाँदा जाँदै एउटा यहाँसम्म आइसक्यो, एउटा खार्दाउ कि भयो, खाँदिनँ।
के
प्लिज घरमै बस्नु होला, सेफ हुनु होला प्लिज। तपाईँ चाहिँ कहीँ पनि नभेटिनु होला। Thank you very much. झुसोल माइक जोस्।